हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
माइक पाऊ,
मान्य सदस्य,
माइक पाऊ।
मान्य सदस्य,
यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन।
नेकपा एमाले दलको तर्फबाट को मान्य सदस्यहरूले बोल्नुहुन्छ र के विषयमा बोल्नुहुन्छ त्यो मलाई भन्नु पर्यो, अनि मैले त्यस पछाडि माइक दिने नदिने निर्णय गर्छु। नेकपा माओवादी केन्द्रको तर्फबाट को एकजना मान्य सदस्यहरूले के विषयमा बोल्ने हो, त्यो नियम आपत्ति हो या उठेका कुरामा प्रश्न पार्ने हो वा के विषयमा बोल्ने हो त्यो भन्नुहोस्, म समय दिन्छु।
अहिले जुन खालको यसबाट हच्किने काम गरिरहेछौँ, किन हामी हच्किने काम गरिरहेछौँ? सरकार, अहिलेको गठबन्धन सरकारको 7 बुँदे जुन सहमति भएको छ, त्यो 7 बुँदे सहमतिको म पनि गठबन्धनको एउटा पात्र छु। हदम्यादको कुरा सभामुख महोदय, भर्खर ब्याङ्क अफ बडौदाको काण्डमा 37 वर्षपछि 1987को मुद्दा भर्खर अस्ति चाहिँ 3-4 दिन अगाडि फैसला भयो। यो विधेयकमा भएको 5 वर्ष तुरुन्त हटाइयो, हटाउनै सक्दैन सरकारले भनेदेखि कन्साइन्स पोल होस्, यो सदनमा को भ्रष्टाचारको पक्षमा उभिने रहेछ त्यो बेला थाहा हुन्छ, नत्र भने व्हिप र पार्टीको बाध्यता आफ्नो ठाउँ छ। म यसमा त्योभन्दा भन्न चाहन्न। र भ्रष्टाचारलाई संरक्षण गर्ने प्रवृत्ति जो छ त्यो प्रवृत्ति उन्मूलन गर्नको निम्ति मैले धेरैचोटि सम्माननीय सभामुख महोदय सार्वजनिक रूपबाट मेरै पार्टीभित्र नि लिखित प्रस्ताव प्रस्तुत गरेको छु। संसदमा अहिलेसम्म उठेका र चर्चित सम्पूर्ण भ्रष्टाचार काण्डहरूको राष्ट्रिय रूपबाट निष्पक्ष प्रधान न्यायाधीशको नेतृत्वमा न्यायिक आयोग गठन होस् र त्यस्तो न्यायिक आयोगमा सत्ता पक्षले चिनेको, प्रतिपक्षले चिनेको होइन, यो देशले चिनेको र इमान्दारितापूर्वक निष्पक्ष काम गर्ने मान्छेहरूको चाहिँ एउटा छानबिन समिति गठन गरौँ।
डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बक्यौताहरू यो महालेखा परीक्षकको प्रतिवेदनले 56औं प्रतिवेदनदेखि लगातार अस्तिको 61औं प्रतिवेदनसम्म लगातार यो विषय उठाएको छ। हिजो पुष्पकमल दाहाल मान्यजीले, विपक्षी दलका नेताजीले प्रधानमन्त्री केपी ओलीजीलाई स्पष्टीकरण सोध्छु भन्नुभयो। म यो प्रतिनिधि सभाको तर्फबाट तत्कालीन प्रधानमन्त्री, हालका विपक्षी दलका नेता मान्य पुष्पकमल दाहालजीलाई यो प्रतिनिधि सभाले तपाईँलाई स्पष्टीकरण सोध्छ। हिंसा हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन। यो हाम्रो परिभाषा हो, उहाँले मान्नु,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। म कुनै दोष दिएको होइन। यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल माननीय माधव सापकोटा के हो भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25 मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाऊ, माइक पाऊ।
मान्य सदस्य,
यो सबभन्दा पहिलो कुरा भ्रष्टाचार मुद्दाको हदम्याद 5 वर्ष राख्ने जुन काम गरेको छ यो अत्यन्त दुर्भाग्यपूर्ण छ। यो के को निम्ति ल्याइएको, यो कसको निम्ति ल्याइएको हो भन्दा केवल भ्रष्टाचारबाट उन्मुक्ति दिने, त्यसलाई प्रोत्साहन गर्नुको निम्ति ल्याउने भावनाले यो विधेयक तत्काल फिर्ता गरोस् यदि यो सरकार सुशासनको पक्षमा छ भने। होइन, सक्दै सक्दैन, त्यसलाई रक्षै गर्नु छ भने यो सदनलाई विवेकको मत दिने अधिकार चाहिँ नि प्रारम्भ गरियो। सभामुखजी, तपाईँले त्यसमा इनिसिएटिभ लिनुहोस्। संसारभरि विवेकको मत कन्साइन्स पोल संसदभित्र हुन्छ।
यहाँले भन्नुभएको कुरा त्यो ध्यान आकृष्ट भएको छ।
हिंसा भन्ने शब्द प्रयोग गर्नुभएको छ।
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
हिंसै हो नि सभामुख महोदय, हिंसा बाहेक के होइन, हिंसा हो। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नु भएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसा हो, अर्कालाई बोल्न नदिनु पनि हिंसा हो। यो लोकतन्त्रमा बोल्ने कुरा हो, हिंसा हो।
मान्य सदस्यहरू, म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यजीहरू, बस्नुहोस्।
मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। सबै मान्य सदस्यहरूलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुनुहुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यले आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। संसदको मर्यादालाई ख्याल गरौँ र वक्ताले बोलेका विचारहरूमाथि आफ्नो विचारहरूबाट समर्थन वा विरोध गर्न सकिन्छ। हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरा पनि बहस छलफल गर्न सकिन्छ। तर संसदको मर्यादालाई ख्यालमा राखेर हाम्रो संसदका गतिविधिहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि मान्य सदस्यहरू सबै आसन ग्रहण गर्नुहोस् र मैले मान्य सदस्य योगेश भट्टराईलाई उहाँले प्रयोग गर्नुभएको शब्द कसरी प्रयोग भएको छ यहाँ छलफल गरेर अहिले टुङ्गिने विषय भएको छैन। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्षमा मान्य सदस्यहरू अहिले नगइकन समय करिब उहाँले सक्नु दिएको 12 मिनटको समय करिब सकिएको स्थिति छ। तथापि यसलाई अन्त्य गरेर आफ्नो भनाइ टुङ्ग्याउन म माननीय योगेश भट्टराईलाई अनुरोध गर्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्।
धन्यवाद सभामुख महोदय। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले
मान्य सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँले आफ्नो भनाइ सिद्ध्याउनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 सालमा
मान्य हितराज पाण्डेज्यू बसिदिनु म अनुरोध गर्छु। कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने कति बेला नदिने, तपाईँहरूले माग गर्ने कुराहरू सञ्चालनको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो। माननीय सदस्यहरू यही विषयमा अब धेरै अहिले हामीले लानुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि संसदको मर्यादालाई ख्यालमा राखेर म फेरि पनि सत्ता पक्ष, प्रतिपक्ष, प्रमुख सचेतक, मुख्य सचेतक सम्पूर्ण मान्यज्यूहरूलाई आसन ग्रहण गरेर निर्धारित गरिएको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले समय सकिसक्दा सक्दै पनि माननीय योगेश भट्टराईजीलाई आफ्नो टुङ्ग्याउनुहोस् भनेर भनेको छु र म मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
अहिलेकै सत्ता पक्ष प्रधानमन्त्रीको पार्टी हो, तपाईँ नै सम्माननीय सभामुख महोदय हो, सबभन्दा ज्यादा प्रतिपक्षको कुरा सुन्नुपर्छ भनेर अस्ति केही महिना अगाडि स्थापित गरेको नजिर हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र विषयमा हामी अगाडि बढौँ।
तपाईँहरूसँग तागत छ कोर्टमा
सभामुख महोदय, मैले अब टुङ्ग्याइहालेँ। सभामुख महोदय, यो नेपाल विद्युत प्राधिकरणले
तपाईँ सभामुख हुँदा अहिलेको प्रधानमन्त्रीको पार्टी यो रोगमा हुँदाखेरि तपाईँहरूले भने प्रतिपक्षका कुरा बढी सुन्नुपर्छ भनेर।
75-76 सालमा भक्तपुरको खरीपाटीमा ट्रान्समिसन थुप्रै किनेर राखेको छ, करिब 5 अरबको त्यो छोपेर राखेको छ सभामुख महोदय। हामीले लेखा समितिमा भनेको के हो भने त्यो छोपेर राखेको वस्तु के रहेछ त?
किन ल्याइएको, त्यो किन प्रयोग भएन? 5 अरब मूल्यको वस्तु किन ल्याइयो, त्यो किन प्रयोग भएन, त्यसलाई एकपल्ट छानबिन होस् भनेर हामीले भनेका हौँ सभामुख महोदय। यो कुनै गलत कुरा हामीले भनेका छैनौँ। दोस्रो कुरा, हेटौँडा स्थित कार्यालयमा, विद्युत प्राधिकरणको हेटौँडा स्थित कार्यालयमा करिब 6 वर्षको लागि पुग्ने जगेडा सामानहरू किनेर थन्क्याइएको छ। जगेडा सामान सामान्यतः 1 वर्षको लागि किनिन्छ, 5 वर्ष 6 वर्षको निम्ति जगेडा भनेर राखिएको सामान किन किनियो, त्यसको औचित्य के हो? हामीले यो माग गरेका हौँ सभामुख महोदय। यो मैले सके, तामाको ल्याउनु पर्ने एल्युमिनियमको किन ल्याइयो, हामीले यो भनेका।
मान्य सदस्य योगेश भट्टराई, तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य योगेश भट्टराई, तपाईँ आसन ग्रहण गर्नुहोस्। ल, मान्य सदस्य नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे आफ्नो कुराहरू के हो राख्नुहोस्। मान्य सदस्य तपाईँ आसन ग्रहण गर्नुहोस्, उहाँको कुरा सुन्ने हो।
सम्माननीय सभामुख महोदय, म नियमापत्ति उठाइरहेको छु। हामीले यो नियमावलीमा जे व्यवस्था गरेका छौँ, हामी दुईतिर केही कुरा गर्न चाहँदैनौँ, तर अहिले जसरी नियमको उल्लङ्घन भइरहेको छ, म हाम्रो यो संसदको नियमावलीको 20-26 जसमा नियमपत्तिको व्यवस्था छ त्यो कुरा उठाइरहेको छु। यहाँ न त दिएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यसकारणले म 26 अन्तर्गत नियमपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु। धन्यवाद।
मान्य सदस्यहरू, यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु र 1 मिनटभित्र मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो कुराहरू अन्त्य गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्य योगेश भट्टराई।
सचिवालयले छानबिन गरोस् सभामुख महोदय। हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
सभामुख महोदय, नियमापत्ति मैले हात उठाएर पटक पटक नियम।
मान्य सदस्यहरू, समय लिएर बोल्नु पर्दा नियमको पालन गरौँ।
नियमावती भन्नुहुन्छ, रघुजी पन्तलाई दिने र रघुजी पन्त माग्यो भने नियमावती, रघुजी पन्त, रघुजी पन्त नियमावती भन्यो भने त के गर्ने? नियमावती नै भन्ने हुन्छ। रघुजी पन्तले नियमावती भन्ने हुन्छ। के हो तपाईँको नियमावतीमा एकचोटि दिउँ क्या?
रघुजी मान्यज्यूको कति नियम अन्तर्गतको नियम आपत्ति?
यसको विषयमा मैले अघि नै निर्देश गरिसकेको छु मान्यज्यू। अब हामी यहाँ बहस छलफलमा नगरौँ। यही विषयमा किन दोहोऱ्याइरहने मान्यज्यूहरू? ल, नियम आपत्ति नियम नम्बर कति 26 को। ल, तपाईले 1 मिनटमा व्याख्या गर्नुहोस्।
मलाई समय लाग्छ, 2 मिनट पनि लाग्न सक्छ। सभामुख महोदय, म के भन्दैछु भन्दाखेरि बोलेको कुराहरू मैले माइक पाउँ, कुनै पनि सांसदले
ल, माइक दिनुहोस् रघुजी पन्तलाई, मान्य रघुजी पन्तलाई माइक दिनुहोस्।
मैले बोल्न त पाउँ। ल ठिक छ, मेरो कुरा सुन्नुहोस् न। तपाईँसँग मैले दोहोरी खेले होइन नि।
मान्यज्यू यता यता बोलौँ, तपाईँलाई टाइम दिएको छ, बोल्नुहोस्।
मैले दुईटा कुरा के भन्छु भन्दाखेरि सभामुख महोदय, कुनै पनि मान्य सांसदले बोल्दाखेरि असंसदीय शब्द प्रयोग भयो भने त्यसमाथि जो कसैले पनि आपत्ति उठाउन पाउँछ।
मान्य सदस्यहरू बसौँ।
तर असंसदीय शब्द भनेर उठाउने कुनै पनि मान्यज्यूले त्यो शब्द असंसदीय हो भनेर साबित गर्न सक्नुपर्छ। अब कुन शब्द संसदीय हो, कुन शब्द असंसदीय हो भन्ने बारेमा हाम्रो यही संसदका पूर्व महासचिव जो सायद बितिसक्नुभयो, जीवराज सत्यालजी जस्तो लाग्छ नाम मैले बिर्सेको छैन भने, उहाँले संसदभित्र भन्ने पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा कुन कुन शब्द असंसदीय हुन्छ, अङ्ग्रेजीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन, नेपालीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन भनेर प्रश्न लेखेको छ र त्यहाँभित्र यो हिंसा भन्ने शब्द छैन। अब म एउटा मात्र कुरा भन्छु, उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुसाइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मऱ्यो कि मरेन? त्यो मर्या हिंसा हो कि होइन? त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
ल, मान्य सदस्य यसैमा तर्क वितर्कमा त्यहाँ दोहोरो चल्ने होइन, त्यसैले मान्य सदस्यलाई मैले आसन गर्नको लागि अनुरोध गरेँ। म मान्य सदस्यहरूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडि नै हिंसा भन्ने शब्द यहाँ प्रयोग भएको सन्दर्भमा मैले निर्देश गरिसकेको छु, मान्यजीहरूका तर्क सुनिसकेको छु। त्यसले गर्दा म मान्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र अब हामी हाम्रो कारवाहीलाई अगाडि बढाउन सहयोग गर्नुहुन म अनुरोध गर्दछु। यहाँ आएको विषयमा ध्यान आकर्षण भएको कुरा मात्रै होइन, मैले सचिवालयलाई यसलाई छानबिन गरेर निर्णय गर्नको लागि निर्देश पनि गरिसकेको कुराहरूप्रति म मान्यजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
2 मिनट दिनुहोस् न, 20 मिनट 2 घन्टा लिन्छ भोलिसम्म, 2 मिनट बोल्न दिनुहोस् न।
मान्य सदस्यको आसन ग्रहण गरौँ, सभाको कारवाही अगाडि लैजाउँ। अब हामी यही विषयमा दोहोरो बहस पक्ष र विपक्षमा गरेर हामी निष्कर्षमा पुग्दैनौँ। यसको निष्कर्ष मैले सुनाइसकेको छु। त्यसले गर्दाखेरि मैले मान्य सदस्यहरूलाई आसन गर्नको लागि भनेको छु।
रघुजी पन्तजीलाई चाहिँ किन रुलिङ भयो र हामीलाई किन भएन? कि हामी प्रधानमन्त्रीको के अरे पार्टीका सदस्य नभएको भएर हो?
नेकपा एमाले दलको तर्फबाट को मान्य सदस्यहरूले बोल्नुहुन्छ र के विषयमा बोल्नुहुन्छ त्यो मलाई भन्नु पर्यो, अनि मैले त्यस पछाडि माइक दिने नदिने निर्णय गर्छु। नेकपा माओवादी केन्द्रको तर्फबाट को एकजना मान्य सदस्यहरूले के विषयमा बोल्ने हो, त्यो नियम आपत्ति हो या उठेका कुरामा प्रश्न पार्ने हो वा के विषयमा बोल्ने हो त्यो भन्नुहोस्, म समय दिन्छु। नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुख सचेतक माननीय हितराज पाण्डेजीले के नियम आपत्ति या यहाँ उठेका विषय वा के विषयमा बोल्दै हुनुहुन्छ? कुन नियम अन्तर्गत के नियम आपत्ति हो? त्यसैमा आज दिउँसोभरि सबैले त्यसैमा 26 यो हो र होइनमा जाने हो र मान्यज्यू?
म यो पढ्न चाहन्छु सम्मान्यज्यू।
ल, मान्य सदस्य 1 मिनटभित्र तपाईँको नियम आपत्ति के हो दलको तर्फबाट कुरा राख्नुहोस्।
यो नियमपत्तिको 26 मा जब संसदमा नियमावली पालन हुँदैन त्यतिखेर नियमपत्ति उठाउन पाइन्छ। त्यो नियमपत्तिमा विषयवस्तु राखिसकेपछि सम्मान्यज्यूको निर्देशन चाहिँ त्यो अन्तिम हुन्छ।
त्यो निर्देशन पालन नभएपछि यो नियमअनुसार सदन चलेको छैन। त्यसकारणले नियमअनुसार सदन चलाइयोस् भनेर म माग गर्न चाहन्छु। एक मिनटमा म यति कुरा राख्छु। धन्यवाद।
नियमअनुसार चलिदिनु हुन म मान्यहरूलाई अनुरोध गर्दछु। अन्तिम निर्देशन सभामुखले गरेको कुरालाई म स्मरण गराउन चाहन्छु।
भ्रष्टाचारलाई संरक्षण गर्ने प्रवृत्ति जो छ त्यो प्रवृत्ति उन्मूलन गर्नको निम्ति मैले धेरैचोटि सम्माननीय सभामुख महोदय सार्वजनिक रूपबाट मेरै पार्टीभित्र नि लिखित प्रस्ताव प्रस्तुत गरेको छु कि यो देशको संसदमा अहिलेसम्म चलेका यो केस यो केसमा भनेर लामो समय लिन चाहन्न, संसदमा अहिलेसम्म उठेका र चर्चित सम्पूर्ण भ्रष्टाचार काण्डहरूको राष्ट्रिय रूपबाट निष्पक्ष प्रधान न्यायाधीशको नेतृत्वमा न्यायिक आयोग गठन होस् र त्यस्तो न्यायिक आयोगमा सत्ता पक्षले चिनेको प्रतिपक्षले चिनेको होइन, यो देशले चिनेको र इमान्दारितापूर्वक निष्पक्ष काम गर्ने मान्छेहरूको चाहिँ एउटा छानबिन समिति गठन गरौँ। सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो विधेयकमा भएको 5 वर्ष तुरुन्त हटाइयोस्। पुनः म के भन्छु भने हटाउनै सक्दैन सरकारले भनेदेखि कन्साइन्स पोल होस्। यो सदनमा को भ्रष्टाचारको पक्षमा उभिने रहेछ त्यो बेला थाहा हुन्छ, नत्र भने व्हिप र पार्टीको बाध्यता आफ्नो ठाउँ छ। म यसमा त्योभन्दा भन्न चाहन्न।
केही दिनदेखि र विशेष गरी हिजोको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका नेताले केही विषयवस्तु उठाइसकेपछि त्यस विषयमा केही धारणा राख्नुपर्ने आवश्यकता भएको छ। तर आज आउँदा यो डेडिकेटेड र ट्रङ्क लाइनको मात्रै 21 अरब 88 करोड बेरोजु महालेखा परीक्षकको कार्यालयबाट देखाइएको छ। टोटल नेपाल विद्युत प्राधिकरणको बेरोजु कति देखाइएको छ त भन्दा 44 अरब 32 करोड देखाइएको छ र डेडिकेटेड र ट्रङ्क लाइनको हिस्सा त्यसमा 49.36% छ, झन्डै आधा हिस्सा चाहिँ यो डेडिकेटेड र ट्रङ्कको छ। यस विषयमा अहिलेको सार्वजनिक लेखा समितिमा भएको बहस मूलत यो कुनै नयाँ बहस होइन। विगतको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तत्कालीन माननीय डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा 5 सदस्यीय उपसमिति बनाएर यस विषयमा व्यापक छलफल गरिकन 8वटा विषयहरू निर्णयको निम्ति पेश भएको र तत्कालीन सार्वजनिक लेखा समितिले त्यो विषयलाई एक्सेप्ट गरेको र त्यसलाई सम्बन्धित निकायमा निर्देशन दिएको सबैलाई विदितै छ। नेपाल सरकारलाई निर्देशन दिएको छ, अख्तियारलाई निर्देशन दिएको छ, विद्युत नियमन आयोगलाई निर्देशन दिएको छ, यी विभिन्न ठाउँमा निर्देशन दिएको छ। यो 2076 को फागुन महिनामा उहाँले यो रिपोर्ट पेश गर्नुभयो। सबै राजनीतिक दलको, विशेष गरी नेकपा एमालेको, नेपाली कङ्ग्रेसको, नेकपा माओवादीका मान्यज्यूहरूको सहभागिता त्यो प्रतिनिधि सभाको लेखा समितिमा पनि थियो र यो निर्णय गर्दा त्यो सार्वजनिक लेखा समितिमा सर्वसम्मत निर्णय भएको छ। त्यहाँ कुनै विरोध भएको छैन, नोट अफ डिसेन्ट लेखिएको छैन, त्यसकारणले यो सर्वसम्मत निर्णय हो। र आज सार्वजनिक लेखा समितिमा भएको छलफल के हो भने त्यही उपसमितिले गरेको निर्णयहरू यसलाई कार्यान्वयनमा लैजाउँ भनिएको हो र त्योभन्दा कतिपय मान्यज्यूहरूले यसलाई अब्जेक्सन गर्नुभएको छ, यो हामी मान्दैनौँ भन्नुभएको छ। जबकि म सम्झाउन चाहन्छु, यस विषयमा पहिलो बैठक हुँदा आज मान्दैनौँ भन्ने मान्यज्यूहरू पनि मिनेन्द्र रिजालजीको संयोजकताको समितिको रिपोर्ट कहाँ छ त्यस अनुसार नै अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। सायद त्यो बेला उहाँले त्यो पढ्नु भएन। जब उहाँले पढ्नुभयो उहाँलाई केही आपत्तिजनक निर्देशन पनि यहाँ भएको भन्ने लाग्यो होला, त्यसकारणले उहाँहरू यो रिपोर्ट मान्दिनँ भन्नुभएको छ। आज पनि नेकपा एमालेको सार्वजनिक लेखा समितिमा हामीले उठाएको कुरा के हो भने हामीले तत्कालीन मिनेन्द्र रिजालजीको उपसमितिले दिएका निष्कर्ष र त्यस आधारमा सार्वजनिक लेखा समितिले गरेको निर्णयलाई कार्यान्वयन गरौँ भनेको हो। त्यस निर्णयमा जम्मा 8वटा प्रस्तावहरू गरेको थियो सम्माननीय सभामुख महोदय। त्यसमध्ये 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा विद्युत बक्यौताको सम्पूर्ण बिल अनुसारको पैसा उठाउनुपर्छ, त्यसको निम्ति नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने भनेको छ। आज पनि म भन्न चाहन्छु, नेकपा एमालेको तर्फबाट 21 अरब 88 करोड जो बक्यौता नेपाल विद्युत प्राधिकरणको यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा छ, त्यो पैसा एक एक पैसा, पाइ पाइ पैसा, एक पैसा पनि छुट नदिकन उठाउनुपर्छ भन्ने कुरा आज पनि हाम्रो धारणा हो भन्ने कुरा म राख्न चाहन्छु। पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि पछिल्लो पटक 79को निर्वाचनपछि यस विषयलाई हल गर्न उहाँले राम्रै नियतले गर्नुभयो होला, के नियतले गर्नुभयो होला म त्यतातिर जान चाहन्न। उहाँले पूर्व न्यायाधीश लाल आयोग गठन गर्नुभयो न्यायाधीशको अध्यक्षतामा र त्यो रिपोर्टको आधारमा उहाँले गएको वैशाख 27 गते ऊर्जा मन्त्रालय मार्फत नेपाल विद्युत प्राधिकरणलाई उहाँले चाहिँ निर्देशन गर्नुभयो। एउटै मितिमा दुईटा पत्र पठाउनु भयो। यो विषय यहाँ पटक पटक चर्चामा आएको छ, ती पत्रहरू यहाँ हामीसँग सुरक्षित छन्। यो पत्रले के गर्यो त सभामुख महोदय भने 21 अरब 88 करोडको बक्यौतालाई उहाँले एकैचोटि 6 अरबमा झारिदिनु भयो र बाँकी 16 अरब मिना गर्ने आशयको पत्र लेख्नुभयो। विवाद यहाँबाट सुरु भएको।